नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेकपा एमालेमा आन्तरिक कलह बढ्दो, विधान संशोधनको विषयमा नेताहरू असन्तुष्ट, पुनरागमनको घोषणा गरेकी पूर्व राष्ट्रपतिलाई रोक्ने प्रयास तीव्र। राप्रपालाई कसैले फुटाउन नसक्ने अध्यक्ष लिङ्देनको दावी, विधान विपरीत एकल निर्णय गरेको भन्दै पार्टी अध्यक्षप्रति नेताहरूको तीव्र असन्तुष्टि। मकवानपुरको मनहरीका लोप उन्मुख वनकरिया समुदायलाई सरकारले उपलब्ध गराएको जग्गाको समय सीमा सकिँदै 24 घरधुरीलाई स्थानान्तरणको समस्या। बसोबासको हिसाबले उत्कृष्ट सहरको सूचीमा भियानालाई उछिन्दै डेनमार्कको कोपनहेगन पहिलो नम्बरमा, एसियाली मुलुकबाट जापानको ओसाका उत्कृष्ट 10 भित्र पर्न सफल। र साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिपमा नेपालद्वारा भुटान 8-0 गोल अन्तरले पराजित। नेपालका लागि मिना देउबा र पूर्णिमा राईको ह्याट्रिक। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी कसैले फुटाउन नसक्ने दावी गरेका छन्। शनिबार झापाको मेचीनगरमा आयोजित नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले राप्रपा फुटाउने कल्पना कसैले गर्न नसक्ने जिकिर गरेका हुन्। राप्रपामा अब कसैले पनि विभाजनको कल्पना गर्न नसक्ने भन्दै उनले नयाँ पार्टीको रूपमा आफूहरू धेरै अगाडि बढिसकेको दावी समेत गरेका छन्। देशका लाखौं युवाहरू आशा र भरोसाको पार्टी बनिसकेको र फुटको कुनै सम्भावना नरहेको उनको तर्क रहेको छ। साथै उनले पार्टीभित्र अराजकता मचाउन खोज्नेहरूलाई अनुशासनको दायरामा ल्याउने भन्दै कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। आफूले कुनै गलत काम गरेर पार्टीको नेता कार्यकर्ताको शिर झुकाउने काम नगरेको समेत अध्यक्ष लिङ्देनको दावी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेताहरूलाई कारबाही गर्ने श्रृङ्खला बढ्दै गएको छ। पछिल्लो दुई हप्तामा मात्रै 3 जना नेताहरू निलम्बनदेखि बर्खास्तसम्मको कारबाहीमा परेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले विधान विपरीत एकल निर्णय गरेको भन्दै पार्टीभित्र असन्तुष्टि पनि चुलिँदै गएको छ। एक रिपोर्ट।
राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पछिल्लो समय नेताहरूलाई कारबाही गर्ने श्रृङ्खला बढ्दै गएको छ। पछिल्लो दुई हप्तामा मात्रै 3 जना नेताहरू पार्टीको कारबाहीमा परेका छन्। कारबाहीमा पर्ने सबैजना पार्टीका पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू छन्। गत असार 25 गते मात्रै पार्टीका प्रवक्ता सगुन सुन्दर लावती र केन्द्रीय अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीको जिम्मेवारी खोसिएको थियो। राजसंस्था र सनातन हिन्दू राज्य पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक समेत रहेका सुवेदीलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले पदमुक्त गरी उनको ठाउँमा रोशन कार्कीलाई नियुक्त गरेका थिए। यता गत असार 25 गते नै पार्टी प्रवक्ताको जिम्मेवारी खोसिएका सगुन सुन्दर लावतीलाई त्यसअघि अध्यक्ष लिङ्देनले विदेश विभाग प्रमुखबाट पनि हटाएका थिए। पार्टीले विज्ञप्ति नै जारी गरेर लावती र सुवेदीलाई पदमुक्त गरेको जानकारी गराएको थियो। तर पार्टीको तर्फबाट सार्वजनिक गरेको विज्ञप्तिमा उनीहरूलाई कुन कसुरमा पदमुक्त गरेको भन्ने कुरा उल्लेख गरिएको थिएन। जारी विज्ञप्तिमा अध्यक्ष लिङ्देनले नवराज सुवेदी र सगुन सुन्दर लावतीलाई पदमुक्त गरिएको कुरा उल्लेख गरिएको थियो। तर उनीहरूलाई पार्टी विधानको कुन नियम अनुसार हटाइएको र किन हटाइएको भन्ने कुरा खुलाइएको थिएन। पार्टीको उक्त निर्णयप्रति असन्तुष्टि पोख्दै नवराज सहितका नेताहरू निर्वाचन आयोगसम्म पुगेका थिए। सुवेदीले पार्टीले गरेको फैसला बदर गर्न भन्दै उजुरी दर्ता गरेका थिए। सुवेदीसँगै निर्वाचन आयोग पुगेका महामन्त्री धवल शमशेर राणा, सगुन सुन्दर लावती लगायतका नेताहरूले अध्यक्ष लिङ्देनले पार्टीको विधान विपरीत स्वेच्छाचारी निर्णय गरेको आरोप लगाएका थिए।
पार्टीको निर्णय भए कार्य सम्पादन समितिमा अथवा कार्य समितिमा छलफल हुन्थ्यो, त्यो एकल निर्णय हो है। हामीलाई पार्टीको कार्यकर्ताप्रति अन्याय भयो, नेताहरूप्रति अन्याय भयो भनेर सबैको लागि हामीले बोलिदिया हो। कसले बोल्छ कसले बोल्दैन त्यो त तपाईँहरूले उहाँलाई सोध्नुपर्छ।
हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँहरूले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिँ नि निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
यता शुक्रबार मात्रै राप्रपाले पार्टीको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई बर्खास्त गरेको छ। उनी केन्द्रीय सदस्य समेत नहराउने गरी पार्टीले बर्खास्त गरेको हो। पार्टीले शनिबार एक वाक्यको विज्ञप्ति जारी गर्दै उनलाई पार्टी अध्यक्ष तथा केन्द्रीय सदस्य समेत नहराउने गरी बर्खास्त गरेको सार्वजनिक गरेको थियो। तर अन्यलाई जस्तै उनलाई पनि के कारणले बर्खास्त गरिएको भन्ने कुरा उल्लेख गरिएको थिएन। यता राप्रपाका निलम्बित प्रवक्ता सगुन सुन्दर लावतीले भने पार्टी एकतामा आँच तथा खलल आउने कदम अध्यक्षले चालेको आरोप लगाएका छन्। उनले पार्टीको विधान अनुसार प्रक्रिया नपुर्याई एकल निर्णय गरी आफूहरूमाथि कारबाहीको डन्डा चलाएको समेत आरोप लगाएका छन्।
पार्टी वक्तव्य विज्ञप्ति हेर्नुभयो भने पार्टी विधान बमोजिम पदमुक्त गरियो अथवा के के भाषा लेखा हुन्छ नि, पार्टी विधान बमोजिम पार्टीको कुन धारा भने कुनैमा पनि खुलाइएको छैन। त्यो धारामा पार्टीको विधानको कुनै धारामा त्यस्तो व्यवस्था भएको भए अध्यक्ष एक्लैले हैन केन्द्रीय कार्य समितिको निर्णय बेगर अथवा अनुशासन समितिको सिफारिस बेगर प्रक्रियागत रूपमा त्यस्तो अवस्था भएको भए अध्यक्षलाई एकल अधिकार भएको भए त्यो विधानको व्यवस्था कोट हुन्थ्यो के, त्यस्तो अवस्थै छैन। यो सबै काम विधान विपरीत भएको छ। पार्टी एकतालाई आँच आउने, खलल आउने अवस्था सिर्जना गरिएको छ।
यसरी एकपछि अर्को नेताहरू कारबाहीमा परेपछि पार्टीभित्र असन्तुष्टि पनि चुलिँदै गएको छ। पार्टीमा अन्तर्द्वन्द्व बढ्दै गर्दा राजसंस्था र सनातन हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा पनि छायामा पर्दै गएको छ। पार्टीका निर्णय विरुद्ध इतर पक्षका नेताहरूले कानुनी उपचार खोज्न थालेपछि पार्टीभित्र अझै अन्तर्विरोध बढ्ने देखिन्छ। यसले गर्दा पार्टी विभाजनको बिन्दुसम्म नपुग्ला भन्न सकिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलन घोषणा गरेको दल राप्रपा भित्रको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै कारण नखुलाई पदाधिकारी तहकै नेताहरूलाई बर्खास्त गरेपछि विवाद सतहमै आएको छ। विवाद बढ्दै जाँदा राजावादी दल राप्रपा विभाजन हुन सक्ने चर्चा समेत सुरु भएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राप्रपा भित्रको विवाद तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पार्टीको चाहिँ अध्यक्ष भनेको पार्टीको चाहिँ ऊ हुन्छ, के अरे कार्यकारी हो हैन। यो के अरे नेतृत्व भनेको नेतृत्वलाई जसले मान्दैन, पार्टीलाई मान्दैन, पार्टीको विधि विधान जसले मान्दैन त्यसलाई जुनसुकै पार्टीमा, राप्रपा मात्रै होइन, जुनसुकै पार्टीमा पनि कारवाही गर्नु हुन्छ। जस्तै चाहिँ कङ्ग्रेसमा पनि छ, एमालेमा छ, माओवादीमा छ। जसले पार्टी विपरीत कामहरू गर्यो, जसले चाहिँ पार्टीको चाहिँ भनेको मानेन हैन, विधि विधानमा जसले चाहिँ टेकेर काम गरेन, उसलाई कारवाही हुन्छ।
अब राप्रपा त एउटा पूर्व पञ्चहरूको पार्टी हो। यो पार्टी पहिल्यै पनि झनै झनै स्थगित नै भइसकेको, यो विघटनै भइसकेको जस्तो स्थिति थियो। पछिल्लो चरणमा यो हाम्रो प्रजातन्त्रवादी पार्टीहरूको जुन अलिकति कमी कमजोरीले गर्दा त्यो पार्टी हल्का फेरि अलिकति त्यसको मत बढेको थियो, तर उनीहरूको खासै जनताले रुचाएको पार्टी होइन, आम बहुमत जनताले चाहिँ रुचाएको पार्टी होइन। त्यहाँ पूर्व पञ्चहरू, पहिलाका चाहिँ राजावादीहरू, पञ्चहरू बसेको पार्टी हो। त्यसको कुनै खासै त्यस्तो ठोस जनतालाई चाहिँ परिवर्तन के अरे शान्ति दिने, सुख दिने, देशलाई विकास गर्ने खालको पार्टी होइन जस्तो लाग्छ। त्यहाँ पूर्व पञ्चहरू भेलामा कहिलेकाहीँ यसो ठेसमेस अब घोचाघोच निकाला निकाल हुन्छ।
पार्टी सम्बन्धीको कुरा चाहिँ अब यो कमल थापा र राजेन्द्र लिङ्गदेन उस्तै उस्तै हुन्, तर यो देखाउने दाँत एउटा र त्यो उसो भने जस्तै मात्रै हो। तर चाहिँ कुरा धेरै लामो नगरौँ। तर वास्तविक यिनीहरूको के अरे लक्ष्य चाहिँ एउटै हो, फरक छैन। यिनीहरूले सबै देखाइछ, यिनीहरू यो कारवाही गरे जस्तै मात्रै हो, आफ्नोले जोगाउने अर्कोले गर्ने। देशमा राजनीति भन्ने कुरा चाहिँ सबै कुनै पार्टीले त्यस्तो खासै त्यस्तो राम्रो उसमा देखाएको जस्तो लागेन, सबै उस्तै उस्तै एउटै हो।
अब यो कस्तो भने यो पहिला राणा शासनभन्दा चर्को भइरहेछ अहिले हो। पहिला राणा शासनले पनि गङ्गालाललाई चाहिँ नि मार्दाखेरि माफी माग, म ज्यान बक्सिन्छु भन्दाखेरि पनि उहाँले माफी नलिकन बरु मर्ने नै भयो होइन। त्यो भने त्योभन्दा पनि अलिक शासन चर्को भइरहेछ यहाँ। अब कसैले केही भन्यो भने चाहिँ नि आफ्नै जितीको छ यहाँ, कसैलाई यहाँ कानुन केही छैन। आफ्नो आफू त्यो जितीले चाहिँ नि उनीहरूको विरोधमा कसैले केही बोल्यो भने ल फलानालाई समातेले भने समात्न लगाइरहेछ उनीहरूले होइन। भएको कुरा चाहिँ नि कुनै पनि उनीहरूले चाहिँ गर्दैन, अहिलेसम्म गरेको पनि छैन। अब भनौँ न, अब ल आलमलाई चाहिँ नि तपाईँको 14 जनाको त उसको चाहिँ नि ज्यान मारेको केस छ नि हो। अब ऊ जस्तालाई सफाइ दिने भनेर न्यायाधीश कस्तो होला त्यो हो? त्यो भने त्यो न्यायाधीशहरूले त्यो पैसा नखाइकन त्यसो गरेर होइन होला मेरो विचारमा। अनि कुनै एउटा कुरा बोल्यो भने चाहिँ नि समातेर ठुन्डिने, हरेक चार्ज लगाएर राजनीति खेलेर होइन। अब एउटा भनौँ तपाईँलाई रवि लामिछाने नै भनौँ हो।
खास अहिले पछिल्लो समयको हाम्रो नेपालको राजनीतिक विकासक्रम हेर्ने हो भने एउटा के भइरहेछ, नेतृत्व अलि बढी हाबी भइरहेको देखिरहेको छ पार्टीमा। एउटा काङ्ग्रेसमा पनि त्यही प्रवृत्ति छ, एमालेमा पनि त्यही प्रवृत्ति छ, माओवादीमा पनि त्यही प्रवृत्ति छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि त्यही प्रवृत्ति हुनु स्वाभाविकै हो। तर कारबाहीको सिलसिला कसरी अगाडि बढ्यो होइन, अब उनीहरूले चाहिँ नेताहरूले चाहिँ कुन हिसाबको अनुशासन चाहिँ पार्टी नेतृत्वप्रतिको विधानप्रति कतिको उनीहरूले अनुशासनसित पालना गरेका छन्, के के कुराहरू चाहिँ उनीहरूले चाहिँ उल्लङ्घन गरेका छन्, यी केही न केही यो कुराहरूलाई हेरेर नै अब कारबाहीको सिलसिला अगाडि बढायो होला भन्ने लाग्छ मलाई।
खै अब कारवाही त ऊ गर्ने मान्छेहरूलाई गर्नै पऱ्यो नि, कारवाही जलन गर्नै पऱ्यो नि होइन। अब यस्तो हो, जस्तो कारवाही गर्ने चाहिँ अब कारवाही जसले उसले गल्ती गरेको छ उसलाई कारवाही गर्नै पर्छ।
धारणा भन्दा पनि अब मन्त्री जुन मन्त्री उही कान्छीले भन्छन् अहिले उसमा होइन, अब यो पुरा पुरा नेताले राम्रोसँग काम गरेनन्। जुन अहिले अब रवि लामिछाने अब झेल परिरहेको छन्, जुन अब एक कुरा गरौँ, लामिछाने अहिले अब झेल परिरहेको छ, ऊ अब के गर्छु भनेर युवक नेता निस्किया हो, त्यहाँ उसले झेल चाहिँ अहिले परिरहेको छ। अब दुनियाँ मान्छे भ्रष्टाचार गरिरहेको छ, करोडौँ खरबौँ भ्रष्टाचार गरिरहेको छ, त्यसले चाहिँ वास्ता नगर्ने होइन। जुन रवि जुन के गर्छु विकास गर्छु भनेर आउँदाखेरि उसलाई त्यो किनभने अहिले फसाइएको छ क्या, कि हुन त उसको साथमा जनता पनि छन् है, जनता मात्रै ऊ गरेर नि भएन, असल गरिरहेको छ, जनता पनि गरिरहेको छ। तपाईँ नेताले अहिले कस्तो नि पक्षपात गर्दै आइरहेको छ क्या, तपाईँको जुन गर्छु भन्ने मान्छेले चाहिँ अहिले चाहिँ गर्न दिएको छैन।
होइन, यो राजावादी भने पनि जुनवादी भने पनि यो पार्टी भनेपछि अलिकति मान्छेलाई चाहिँ यो कसरी कमाउने, कसरी आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने भन्ने कुरा मात्रै हुँदो रहेछ। यो सबै अरूलाई छारो हाल्ने काम, यो हामी चाहिँ सही हो, हामीले चाहिँ के गर्छौँ भनेर सही भन्ने कुरा चाहिँ यो चाहिँ गलत साबित भएको छ। जनताबाट चाहिँ खासै राम्रो कुरा चाहिँ होइन।
भन्दाखेरि चाहिँ होइन 84मा चाहिँ अब राजेन्द्र लिङ्गदेन, केपी शर्मा ओली झापाको एउटै क्षेत्रको पर्नुभयो होइन, मतलब एउटै जिल्लाको पर्नुभयो। अनि मेरो बुझाइमा चाहिँ के भन्दाखेरि अब अहिलेको सामान्य नेता के भने त जस अहिलेको प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले चाहिँ होइन 84को लागि चलखेल हो कि भन्ने सानो एउटा शङ्का पनि मलाई लागिरहेको, किनभने अब यतापट्टि ज्ञानेन्द्र शाही बोल्दै हुनुहुन्छ होइन, उहाँ के हुन्छ युवा हुनुहुन्छ, युवाले अलिकति अब यो आन्दोलनको रूपमा लिँदै हुनुहुन्छ नि त, युवाले आन्दोलन नेतृत्व गर्नुपर्छ होइन। त्यो आन्दोलन नेतृत्व गर्दा गर्दै राजेन्द्र लिङ्गदेनको अहिले अध्यक्षतामा त्यो आन्दोलन सफल हुन नसक्या हो क्या हो भन्ने हाम्रो जिज्ञासा पनि छ। हामी नि युथ, हामी नि ब्याचलर पढिरहेको युथ हो होइन, त्यो शङ्का चाहिँ छ। तर त्यहाँनिर केपी शर्मा ओलीले राजेन्द्र लिङ्गदेनलाई अलिकति ब्याक गराएर यतापट्टिको ज्ञानेन्द्र शाहीलाई चाहिँ पछाडि पार्न थालेको क्या हो भने हाम्रो शङ्का हो त्यो चाहिँ।
यसप्रति चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले जे गरिराख्नु भएको छ त्यो धेरै नै राम्रो गरिराख्नु भएको छ। कतै न कतै पहिले ज्ञानेन्द्र राजाको पालामा पनि जसले चाहिँ ज्ञानेन्द्र राजालाई फेल गरायो, कतै न कतै राप्रपाको नै त्यसमा चाहिँ दोष छ। त्यो भएको हुनाले चाहिँ जो अहिले गरिराख्नु भएको छ, जो त्यस्तो देखिन्छन्, जो स्वार्थको निमित्त चाहिँ त्यो पार्टीमा चाहिँ जो अडिग रहेर चाहिँ राजनीति गर्न चाहिरहेका छन् कि अहिले जनताको सेन्टिमेन्टलाई चाहिँ समेट्न खोजिरहेका छन् खासमा भन्ने हो भने।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध बोल्न खोज्ने सबैलाई तर्साउने काम गरिरहेको आरोप लगाएका छन्। शनिबार पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा पुनले आफू विरुद्ध बोल्ने जो कोहीलाई पनि ओलीले विभिन्न विषयहरू झिकेर तर्साउने काम गरेको आरोप लगाएका हुन्। सत्तारूढ मुख्य घटक काङ्ग्रेस पनि तलमलाउन खोजेको वा नेतृत्व परिवर्तनको कुरा गर्न साथ ओलीले तर्साउने गरेको उनको दावी रहेको थियो। परराष्ट्र मन्त्री समेत रहेकी नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउवाला पनि तर्साउने काम भएको समेत पुनले दावी गरेका छन्। उनले नेकपा कालमा पनि माओवादीका पुराना नेता रामबहादुर थापा बादलका छोराको फाइल तयार पारेर तर्साएरै एमालेमा भित्राएको पनि आरोप लगाएका छन्। त्यस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक र टेरामक्स खरिदमा पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाब बढाएको समेत पुनको दावी रहेको छ। साथै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेता आर्जुसम्म पुगेर टुङ्गिने समेत बताएका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको समेत पुनको भनाइरहेको छ। त्यसैगरी उनले उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको समेत दावी गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले रासोपा प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सांसद झाले प्रदेश रहने तर प्रदेशसभा खारेज गर्ने रासोपाको नीति रहेको बताएका हुन्। प्रदेशसभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको समेत उनको भनाइरहेको छ। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेशसभा गर्ने व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझ्ने झाको तर्क छ। रासोपाले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको समेत जानकारी दिँदै उनले विभिन्न कालखण्डमा बनाइएका आयोगहरू खारेज गर्ने पक्षमा रासोपा समेत रहेको बताएका छन्।
हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ। प्रदेश रहन्छ, प्रदेश सभा खारिज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह बागमतीको कुरा गर्नुहुन्छ भने यहाँको प्रदेशमा रहेको कोशीमा 137, मधेसमा 136 पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्छ र त्यसपछि प्रदेश र स्थानीयको तारतम्यता एकअर्काको कोअर्डिनेसन झन प्रभावकारी हुन्छ।
साथै सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासपाका नेताहरूको जवाफ दिएर बस्ने काम गरिरहेको समेत आरोप लगाएका छन्। सत्तापक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई संसदीय अभ्यास रासपाले सिकाउने समेत उनको दावी रहेको छ।
नेकपा एमालेमा पछिल्लो समय कलह बढ्दै गएको छ। एमालेको भावी नेतृत्वको विषयलाई लिएर एमालेमा कलह बढ्दै गएको हो। नेकपा एमालेको दोस्रो विधान अधिवेशन नजिकिएसँगै विधान संशोधनको विषयलाई लिएर नेताहरू असन्तुष्ट देखिएका छन्। 70 वर्षीय उमेर हद नरहने भएपछि नेताहरू दुई धारमा विभाजन समेत भएका छन्। वरिष्ठ उपाध्यक्ष पद नरहेपछि ईश्वर पोखरेल पनि सन्तुष्ट छैनन्। साथै एमालेमा पुनरागमनको घोषणा गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्ने प्रयास समेत तीव्र बनेको छ। एक रिपोर्ट।
नेकपा एमालेमा विभिन्न विषयलाई लिएर बहस र कलह पैदा भएको छ। बिहिबार बसेको सचिवालय बैठकले सर्वसम्मत रूपमा 70 वर्षे उमेर हद र वरिष्ठ उपाध्यक्ष नरहने गरी विधान संशोधन गर्ने सहमति गरेपछि एमालेमा कलह बढ्दै गएको हो, जसका कारण पार्टी फुटको संघारमा जाने आंकलन समेत गर्न थालिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भनाभन नै भएको थियो। प्रस्तावित विधानमा उपाध्यक्ष 3 जना मात्रै रहने व्यवस्था गरिएको छ। उपाध्यक्ष रहने वरिष्ठ उपाध्यक्ष पद नरहने भएपछि पोखरेलले अध्यक्ष ओली सामु असन्तुष्टि पोखेका थिए। विधान संशोधन प्रस्ताव बाहेक 70 वर्षे उमेर हद, दुई कार्यकालको व्यवस्था, पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियता लगायतको विषयमा केन्द्रित रहेर नेताहरूले पोलिट ब्युरो बैठकमा धारणा राखेका थिए। त्यसो त एमालेमा एकलौटी हैकम जमाउँदै आएका अध्यक्ष ओलीले अध्यक्ष पद अरूको पोल्टामा पार्न दिएका छैनन्।
पार्टीमा एकै प्रकारका सदस्यहरू नभएकाले विचार फरक हुनु कुनै नौलो विषय नभएको बताउँदै एमालेका नेता शेरबहादुर तामाङ भने पार्टीभित्र कुनै पनि किसिमको मतभेद नभएको दावी गर्छन्।
हामी बैठकको साक्षी छौँ र हामी बैठकमा उपस्थित छौँ। एमालेको बैठकमा कुनै अब सदस्यहरूको बीचमा, नेतृत्व र कार्यकर्ताको बीचमा कुनै भनाभन भएको छैन र हामी सौहार्दपूर्ण तरिकाले आफ्ना दृष्टिकोणहरू प्रस्तुत भइरहेको छ र ती दृष्टिकोणको आधारमा हाम्रा डिसिजनहरू समअप हुनेछन् र अहिले पार्टी सचिवालयले सर्वसम्मत रूपमा, त्यहाँ कुनै मत नोट अफ डिसिजन छैन, पार्टी सचिवालयले सर्वसम्मत रूपमा पास गरेर लिएर आएको डकुमेन्ट दस्तावेज उप पोलिट ब्युरो सदस्यहरूले आफ्नो दृष्टिकोण राख्ने क्रम चलिरहेको छ र त्यहाँ पनि कुनै भनाभन सुरु भएको छैन।
यता पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले 70 वर्षे उमेर हद र दुई कार्यकाल नरहने व्यवस्थामा सहमति गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट एमालेका नेताहरूले अध्यक्ष ओली आफ्नो बोलीमा चुकेको आरोप लगाएका छन्। यदि 70 वर्षे उमेर हद लागू भएको भए अध्यक्ष बन्ने ओलीको बाटो बन्द हुने निश्चित थियो। पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने प्रयास स्वरूप पनि उमेर हद खारेज गरिएको विश्लेषण हुँदै आएको छ। सक्षम नेतृत्वका लागि उमेर भनेको क्यालेन्डरको अङ्क मात्रै भएको एमाले पोलिट ब्युरो सदस्यहरूको भनाइ छ।
कमरेडहरू पनि उमेर 70 वर्ष नागिसकेका कमरेडहरू पनि पार्टीको आवश्यकता महसुस गर्यो, उहाँहरूलाई चाहिँ इनरोलमेन्ट गर्ने र आन्दोलनलाई चाहिँ समृद्ध बनाउनका निमित्त चाहियो भन्ने मान्यताको आधारमा पाँचौँ केन्द्रीय कमिटीको बैठकले 70 वर्षलाई निलम्बन गर्यो। त्यही निलम्बन गरिसकेपछि नै अब 70 वर्ष नागेका कमरेडहरू पनि पार्टी केन्द्रीय कमिटी स्थायी कमिटीमा आउनुभयो। अहिले विषय चाहिँ के हो भनेर भन्दा त्यही 70 वर्षको चाहिँ के गर्ने भन्ने कुरा छलफलको मात्रै हो। अब मलाई जहाँसम्म लाग्छ के कुरा के हो भन्दा उमेर भन्ने कुरो क्यालेन्डरको एज मात्रै हो। युवा भए पनि बुढा भए पनि उमेर गए पनि पाको भए पनि पाको नभए पनि उसले सिद्धान्त के दिन्छ, उसले विचार के दिन्छ, ऊ सक्रियता छ कि छैन, ऊ योग्यता छ कि छैन, क्षमतावान छ कि छैन। यदि क्षमतावान छ भने 70 होइन 80 वर्षले पनि त नेतृत्व गर्न सक्छ नि।
अझै पनि उमेर हदलाई लिएर नेताहरू पक्ष र विपक्षमा उभिरहेका छन्। साउन 5 गते नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्नेछ। एमालेको विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किनु जनताको बहुदलीय जनवादकै मर्म विपरीत भएको टिप्पणी गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले जबजको रक्षाका निम्ति पार्टीमा फर्किन लागेको भण्डारीको भनाई आफैमा जबजको स्पिरिट विरोधी हुने कुरा टिप्पणी गरेका हुन्। यसले एमालेको मात्रै नभई समग्र कम्युनिस्ट आन्दोलनको अग्रगामी रूपान्तरणमा अन्यल र संशय बढाउने भट्टराईको दावी छ। उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीमा केन्द्रको राजनीतिमा फर्किँदा माओवादी रूपान्तरणमा योगदान भन्दा नोक्सानी गर्ने पनि जिकिर गरेका छन्। राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको पार्टीमा औपचारिक आबद्धता र क्रियाशीलताले सम्बन्धित पार्टीभित्र बहस र विवाद सिर्जना हुनु गणतन्त्रको स्वास्थ्य, मर्यादा र दिगोपनका साथै गम्भीर विषय रहेको समेत उनको भनाइ छ। भट्टराईले राष्ट्रपति र उपराष्ट्रपति मातृ पार्टीमा क्रियाशील हुन पाउने नपाउने विषयमा संविधानले केही नभने पनि यो कानुनी भन्दा नैतिक, राजनीतिक र राष्ट्रिय हितको विषय भएको उल्लेख गरेका छन्। 7 वर्षदेखि सुरु भएको चक्रपथ विस्तार योजना अझै सकिएको छैन। चीनको लगानीमा बन्ने उक्त सडक खण्डको लेन बनाउने कार्य सुस्त हुँदा सर्वसाधारण वर्षौंदेखि धुवाँ, धुलो, हिलोले सास्ती खेप्न बाध्य छन्। चक्रपथ विस्तारको दोस्रो खण्ड कलङ्की वसुन्धरा सडक विस्तारका लागि 2075 माघमा नेपाल र चीनबीच सम्झौता भएको थियो, तर सडक विस्तारको काम कहिले सकिन्छ भन्ने समेत यकिन भएको छैन। एक रिपोर्ट।
चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिदिएको करिब 7 वर्ष पुग्नै लाग्यो, तर विस्तारको योजना अझै सकिएको छैन। सरकारले 2075मा कलङ्की धोबी खोला चाबाहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गएको थियो। कलङ्कीदेखि चाबाहिल क्षेत्रसम्मका सडकमा साइट क्लियरेन्सका रूपमा रुख तथा अन्य संरचना हटाएर खाली पार्ने काम पनि सम्पन्न भइसकेको सडक विभागको भनाइरहेको छ। उक्त सडक वरपरको स्थानमा रुख, बिजुलीका पोल तथा अन्य संरचना हटाएपछि पनि साइटले निर्माण कार्य सम्पन्न गर्न नसक्दा सर्वसाधारणहरू कठिन यात्रा गर्न बाध्य भएका छन्।
यो त राम्रो भएन नि, ल हेर्नुहोस् त्यो यस्तो हिलो हिलो बाटो, यो त राम्रो भएन, यो एकदम हिलो हिलो हेर्नु, भर्खर कस्ता यो लडेर जस्तो भइरहेको थियो त्यहाँनिर हेर्नुहोस्, बाटो चाहिँ खासै राम्रो छैन। यो त के उता बनाउने हो भने यता बिगाइदिएको, छिटो बनाउनु पर्यो त, छिटो त के बन्छ नेपालमा, यस्तै त सबै कुरो ढिलै हुन्छ हजुर।
यहाँ बसेको 12 वर्ष भयो। यो बाटो भत्काउने बनाउने भनेर रुख काटेको 7 वर्ष जति भयो यहाँको रुख काटेको क्या। धन्न अहिले आएर कोट्याउँदैछ, अब अलिअलि गर्ला। धुलो धुवाँ अब यही त हो नि, नबनेपछि यहाँ सबै पार्किङ, सबै फोहोरको सामानहरू ल्याएर थुपारिदिने उफारिदिने होइन, यस्तो खालको छ नि यहाँ त।
होइन, अव्यवस्थित अब सवारी साधनको तपाईँको घनत्व अनि त्यसपछि बढी मात्रामा चाहिँ तपाईँको सवारी प्रदूषणै हो, रोडको प्रदूषण जो छ अब त्यसले चाहिँ लगभग लगभग आधा आयु चाहिँ घटाएको अवस्था हो। अब यो चाहिँ तपाईँको अत्यन्तै डेन्जर, काठमाडौँलाई नै प्रदूषित गर्ने यो तपाईँको जुन धुलो मुलो उड्या छ यसले चाहिँ सहरका मान्छेको चाहिँ स्वास्थ्यमा अत्यन्तै प्रतिकूल असर पार्यो भन्ने बुझाइ हो मेरो। अब यसलाई चाहिँ तपाईँको सरकारको गलत नियत अथवा यो ठेकदारहरूले चाहिँ समय थपेर जो तपाईँको फेरि तपाईँको थप बजेट आकर्षित गर्ने र तपाईँको राज्य र देशलाई दोहन गर्ने जुन प्रवृत्ति छ यसले निरन्तरता पायो भन्ने मलाई लाग्छ। यो तपाईँको एक किसिमको भ्रष्टाचारै हो।
चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि चाबाहिल क्षेत्रसम्मका सडकमा 8 लेन सहितको 8.2 किलोमिटर सडक विस्तारको उक्त आयोजनामा चिनिया पक्ष डिजाइनको प्रक्रिया र सर्वेको प्रक्रियामा रहेको सडक विभागको भनाइरहेको छ। चिनिया सरकारले निर्माण कम्पनीको उदासीनताले पनि निर्माण समयमा सम्पन्न हुन नसकेको चक्रपथ सडक विस्तार योजनाका सूचना अधिकारी राम बिहारी चौधरी बताउँदछन्।
तत्काललाई अहिले स्वयम्भूदेखि वसुन्धराको बिचमा काम भइरहेको छ र एकदम सुस्त गतिमै छ। अहिले चाइना सरकारले गर्ने भनेको काम थियो, त्यो अहिलेसम्म फिल्डमा परिचालित नभएको कारणले अहिले हामी छुट्टै मेन्टेनेन्सको ठेक्का निकालेको छ। चाँडै त्यो काम सम्पन्न भएपछि धुलो मुक्त हुन्छ। जुन अहिले धेरै कुरा आइरहेछ धुलो धुवाँ धुलो धेरै भयो भनेर, त्यो धुलो मुक्तको योजनामा हामी ठेक्कापट्टा भइसकेका छन्, अब एग्रिमेन्ट भइरहेछन्।
अहिले उक्त सडक खण्डको वरपर विस्तार गरिएका स्थानमा तारबार गरी कुनै स्थानमा निर्माण सामग्री समेत राखिएको छ। बितेको करिब 7 वर्षमा कोरोना महामारी, स्थानीयको विवादले पनि निर्माण कार्य अगाडि बढ्न सकेको थिएन। 2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म अलपत्र रहेको छ। उक्त सडकमा निर्माणको प्रक्रिया पुर्याएर काम गर्न थालेमा 4 वर्षमा मात्र निर्माण कार्य सम्पन्न हुने सडक विभागको भनाइरहेको छ। सरकारले चक्रपथ विस्तारको कलङ्कीदेखि धोबी खोला गोपीकृष्णसम्मै गरिदिन चीनलाई आग्रह समेत गर्दै आएको छ। करिब 7 वर्षदेखि सडक नबन्दा सर्वसाधारण भने शास्ति खेप्न बाध्य भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृषला भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अघि बढाएको छ। सिंहदरबारमा शनिबार बसेको बैठकले विज्ञको रूपमा संविधानविद काशीराज दाहाललाई समितिमा राखेर छानबिन प्रक्रिया अघि बढाएको हो। बैठकपछि समितिका संयोजक जीवन परियारले विगतमा कसरी र के काम भए, बाँकी कामहरू कसरी अघि बढाउने, छानबिनका क्रमहरू कसरी अघि बढ्ने भन्ने बारेमा।
छलफल भएको जानकारी दिएका छन्। बैठकमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्राचार गरेर एकजना सहन्यायाधिवक्ता र एकजना उपन्यायाधिवक्ता समेत बैठकमा निरन्तर रहने गरी छानबिनमा सहयोग गर्नका लागि बोलाइएको परियारले जानकारी दिएका छन्।
पनि सल्लाह लिने गरी हामीले काम अगाडि बढाएका छौँ, जसमा हाम्रो समितिले निर्णय गरे अनुसार चाहिँ संविधानविद काशीराज दाहाललाई हामीले विज्ञको रूपमा आजदेखि हामीले समितिमै बस्ने गरी हामीले तय गरेका छौँ भने महान्यायाधिवक्ताको कार्यालयलाई हामीले पत्रचार गरेर एकजना सहन्यायाधिवक्ता आउनुभएको छ भने एकजना उपन्यायाधिवक्ता समेत हाम्रो बैठकमा निरन्तर रहने गरी हाम्रो छानबिनलाई सहयोग पुर्याउनका निमित्त हामीले आग्रह गरेका थियौँ। सोही बमोजिम उहाँहरू पनि आजको बैठकमा सहभागी हुनुहुन्छ।
संयोजक परियारले बैठकमा अनुसन्धानको काम जारी रहेको र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था रहेको बताएका छन्। समिति गठन भएको मितिले 21 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न समितिलाई कार्यादेश दिएको छ। 9 वर्षदेखि बस्न नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै साता बस्ने भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै साता बस्ने जानकारी दिएका हुन्। गृह मन्त्रालयका सचिवको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानून, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारीहरू र भारतीय पक्षका पनि निकायका प्रतिनिधिहरूको उपस्थितिमा बैठक हुन लागेको उनले जानकारी दिएका छन्। बैठकमा सीमामा हुने अपराधको नियन्त्रण, सीमा स्तम्भहरूको मर्मत सम्भार लगायतका विषयमा छलफल हुने गृहमन्त्री लेखकको भनाइ छ। यस्तै सीमा क्षेत्रमा हुने आवत जावत व्यवस्थित गर्न पनि गृह सचिव स्तरीय बैठकको महत्व रहेको गृहमन्त्री लेखकको भनाइ छ।
प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका उच्च पदस्थ अधिकारी समेत बसेर मित्र राष्ट्र भारतको पनि तत्सम्बन्धी निकायका मानिसहरू बसेर हामी मिटिङ गर्छौँ र यो मिटिङ सम्भवतः हामी आउने हप्तामै गर्ने तयारीका साथ अगाडि बढिराखेका छौँ।
गृहमन्त्री लेखकले सीमित स्रोत र साधनका बावजुद पनि धेरै खट्नु परेको र त्यसले कतिपय समस्याहरू तथा जटिलताहरू देखा परेको दावी गरेका छन्।
कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउने भएको छ। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्रहरी महानिरीक्षक दीपक थापाले ब्युरोको भवन निर्माण भइसकेको र अब उपकरण जडान गर्न बाँकी रहेको जानकारी दिएका हुन्। अहिले प्रविधिको प्रयोग सुरक्षाको मुख्य चुनौती भएको उल्लेख गर्दै महानिरीक्षक थापाले प्रविधिको प्रयोग गरेर हुने अपराध नियन्त्रण गर्न प्रहरीलाई प्रविधिमै सक्षम बनाउनु पर्ने उल्लेख गरेका छन्।
अनुसन्धानमा एक्सपर्ट मान्छेहरू लिँदा कहिलेकाहीँ त्यहाँ चाहिँ अलिकति त्यसको च्यालेन्जेस आउँछ भनेर हाम्रा मान्छेलाई दक्ष बनाएको अवस्था छ। विभिन्न दात्री निकायहरू, विभिन्न विदेशी निकायहरूसँग पनि समन्वय गरेर हाम्रो अझ त्योभन्दा पनि इन्टरपोलको कार्यक्रमहरू छन्, त्यसमा राखेर हामीले चाहिँ यो साइबर र साइबरमा खटिनेलाई चाहिँ हामीले प्रविधि मैत्री बनाउनको लागि त्यसमा लागेका छौँ। अब मैले यहाँ जाहेर गर्नुपर्छ, कोरिया सरकारसँग नेपाल सरकार र कोरिया सरकारको सहयोगमा 100 करोडको अहिले चाहिँ एउटा साइबर ब्युरो बन्दैछ। भवन बनिसकेको अवस्था छ, अब त्यहाँ साइबर ल्याबहरू आउँदैछ, त्यो भएपछि अझ हामीलाई सहज हुन्छ।
महानिरीक्षक थापाले साइबर अपराध नियन्त्रण गर्न विभिन्न दात्री निकायको सहयोग लिने गरिएको पनि प्रश्न पारेका छन्। खास गरी इन्टरपोलको सहायता उल्लेखनीय रहेको जानकारी दिँदै उनले अपराध अनुसन्धानमा खटिने प्रहरीलाई प्रविधि मैत्री बनाउन प्रयास गरिरहेको समेत उल्लेख गरेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज रातिदेखि ठूलो पानी पर्ने पूर्वानुमान गरेको छ। गैराती पूर्वका केही स्थानमा ठूलो पानी परेको छ। इलाम र झापामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापाको बाउन्डाङ्गी वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा ठूलो वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेको झापा भई बहने नदी, खोला, मेची नदी र अरू तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। आज दिउँसो पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिदेखि भने ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। राति कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना रहेको छ। बागमती, कोशी र गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने भएकाले सकेसम्म लामो दूरीको यात्रा नगर्न महाशाखाले आग्रह समेत गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव बढिरहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
वैदेशिक रोजगारी नेपालीको बाध्यता बनेको छ। स्वदेशमै रोजगारीको अवसर नपाएर औसतमा दैनिक 2000 बढी विदेशिन बाध्य छन्। सरकारी रेकर्ड अनुसार पनि अघिल्लो आर्थिक वर्षमा 8 लाख भन्दा बढी श्रमिकले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडेका छन्। एक रिपोर्ट।
वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको संख्या पछिल्लो समय बढ्दै गएको छ। नेपालमा वैदेशिक रोजगार रोजगार मात्र नभई धेरैका लागि जीविकोपार्जनको एक बाध्यता हो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि 8 लाख भन्दा बढी श्रमिकले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 8,39,266 जनाले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। विभागका अनुसार श्रम स्वीकृति लिनेहरूमा 7,44,811 जना पुरुष र 94,455 जना महिला रहेका छन्। गत आर्थिक वर्षमा सबैभन्दा धेरै श्रमिकहरू श्रम गन्तव्य मुलुकहरू UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Korea, Croatia र बहराइन गएका छन्। वैदेशिक रोजगार विभागको महानिर्देशक कमल प्रसाद भट्टराईले विगत 5 वर्षमा 35,16,965 जनाले श्रम स्वीकृति लिएको उल्लेख गरेका छन्।
गत वर्ष श्रम स्वीकृति लिनेको कुल सङ्ख्या 8,39,266 रह्यो, जसमध्ये पुरुषको सङ्ख्या 7,44,811 र महिलाको सङ्ख्या 94,455 रहेको अवस्था छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी श्रमिक पठाउने 10वटा गन्तव्य मुलुकहरूको विषयमा कुरा गर्ने हो भने UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Republic of Korea, Croatia र बहराइन रहेका छन्। क्रमशः भनेको मैले यो। त्यसै गरी व्यक्तिगत श्रम स्वीकृति लिने सबैभन्दा बढी पठाउने 10वटा देशहरू क्रमशः भन्नुपर्दा युएई छ, रोमानिया छ।
नेपालमा रोजगारीको अवसर अत्यन्त सीमित रहेको छ। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष करिब 4 लाख युवा श्रम बजारमा प्रवेश गर्ने गर्दछन्, तर तिनका लागि देशभित्र मात्र 1 लाख भन्दा कम अवसर उपलब्ध रहेका छन्। धेरै युवाहरू परिवारको आर्थिक स्थिति सुधार्न, घरको ऋण तिर्न, दाजुभाइ वा छोराछोरीको शिक्षामा लगानी गर्न तथा भविष्यको सुरक्षित जीवनको कल्पनामा विदेश जान बाध्य रहेका छन्। कतिपय गाउँहरूमा त युवा वर्ग नै बाँकी नरहेको जस्तो देखिएको छ। वैदेशिक रोजगारको कमाइले अहिले नेपालमा घर, सवारी साधन, शिक्षामा लगानी र केही मात्रामा व्यावसायिक क्रियाकलाप पनि बढाएको छ। तर यसको मूल्य परिवार बिछोड, समाजमा वृद्धहरूको जिम्मेवारी र कहिलेकाहीँ त मृत्यु या अङ्गभङ्ग जस्तो मार्मिक कथाले पनि तिर्दै आएको छ। यसैबीच पछिल्ला महिनाहरूमा युएईमा नेपाली नागरिकहरू आपराधिक गतिविधिमा संलग्न हुने दर उल्लेखनीय रूपमा बढिरहेको छ। दूतावासका अनुसार सन् 2025 को पछिल्लो 6 महिनामा मात्र नेपाली समुदायसँग सम्बन्धित आपराधिक मुद्दाहरू दोब्बर बढेका छन्, जुन अघिल्लो वर्षको तुलनामा अत्यन्त धेरै हो। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारी, काठमाडौँ।
मकवानपुरको मनहरी गाउँपालिका 4 मसिने नजिक मुसेधापमा बसोबास गर्ने अल्पसंख्यक लोप उन्मुख वनकरियालाई अब कहाँ जाने भन्ने चिन्ताले पिरोल्न थालेको छ। जम्मा 93 जना र 24 घरधुरीमा रहेको यो समुदाय बस्दै आएको स्थान यो वर्षको अन्तमा छान्नुपर्ने भएसँगै उनीहरूमा कहाँ जाने भन्ने कुराले सताउन थालेको हो। मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको जग्गाको समय 2082 चैत्र 28 गते सकिन लागेको हो। एक रिपोर्ट।
करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदाय अहिले मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मुसिदाब खोलाको किनारामा बसोबास गर्दै आएका छन्। नेपाल सरकारले 2062 साल चैत्र 28 गते उनीहरूलाई कबुलियती वनको 9 हेक्टर जमिन 20 वर्षका लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। म्याद 2082 चैत्र 28 गते सकिन लागेको अवस्थामा समुदाय फेरि आफ्नै थलोबाट विस्थापित हुने डरले त्रसित बनेको छ। यसैबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका लागि नेपाल सरकार अन्तर्गत भूमि समस्या समाधान आयोगले 35 दिने सूचना जारी गर्दै दोस्रो पटक जेठ 29 गते 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको थियो। सोही अनुसार बनकरिया समुदायले पनि आफू बसेको भूमिको लाल पूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मसुथाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकाले आयोगले त्यहाँ लाल पूर्जा वितरण गर्न नसक्ने पनि स्पष्ट पारेको छ। आयोगका अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकाले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव नरहेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बल बताउँदछन्।
बनकरियाको हकमा चाहिँ मकवानपुर जिल्लाको यो ठुलो चुनौतीकै विषय हो र सबैको ध्यान आकर्षण भएको विषय हो र सबैले सहानुभूति राख्ने विषय पनि हो। अब उहाँहरूको हकमा चाहिँ अब 20 वर्षसम्मको यो एउटा चाहिँ लिजको प्रक्रियामा जसरी बस्नुभयो, अब त्यो चाहिँ समयावधि सक्दैछ भन्ने कुरा हामीले सुनेपछि हामी बिचमा गयौँ, गएर उहाँहरूसँग कुराकानी गऱ्यौँ र बिचमा उहाँहरूको कुरा के थियो भने हामी जहाँ बसेका छौँ त्यहीँ नै हामीलाई व्यवस्था गरिदिनु पर्यो, जग्गाधनी पूर्जा चाहिँ को व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। तर अहिले अब अलिकति कानुनी जटिलता चाहिँ नै भएको हुनाले जस्तो अहिले संरक्षित क्षेत्रभित्र चाहिँ यो आयोगले काम गर्न सक्ने वातावरण छैन। यो विगतमा अध्यादेश पारित भएको भए त्यस्तो काम गर्न सक्ने अवस्था थियो, तर अहिले त्यो विभिन्न कारणले अब त्यो अध्यादेश पारित नभएको हुनाले अब त्यहाँ चाहिँ नि अब अहिले पनि संरक्षित क्षेत्र भनेर कायमै भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई जग्गाधनी पूर्जा वितरण गर्न सक्ने अवस्था छैन।
तर समुदायले आफू पुस्तौंदेखि बस्दै आएको ठाउँ नछाड्ने अडान लिएपछि समस्या थप पेचिलो बनेको छ। स्थानीय सन्तमाया बनकरियाका अनुसार उनीहरूले विगत 2 दशकदेखि सोही स्थानमा बसोबास गर्दै आएका छन्। पुस्तौंदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उनको भनाइ छ।
जाने हामी त यहीँ बस्ने हो, हामी जङ्गलको छेउमै। अब पुर्ख्यौलीहरू त जङ्गलमै बसेर जङ्गलमै अब बित्नुभयो, हामी पनि यतै बस्ने यतै बित्ने भन्ने कुरा हो हाम्रो चाहिँ। किनभने छोरा नातिलाई होस् भनेर यो जग्गा चाहिँ नम्बरी गराइदियो भने सरकारले राम्रो हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। हामी त बजारमा त जाँदैनौँ, हामी त बजारमा त हामी बस्ने क्षमतै छैन। हामीलाई त्यो बजार झ्याउ झ्याउमा बस्नु मन नै लाग्दैन हामी बनकरे जातिलाई। बाजेको नि बाजे अनिदेखिको त्योभन्दा नि बराज्यूको पुस्तामा बसेको ठाउँ किलो हो नि त यो त।
हाल मुसेधाप स्थित बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका आधारभूत सुविधाबाट वञ्चित रहेको छ। यहाँका अधिकांश बालबालिकाले विद्यालय जान पाएका छैनन्। कतिपयले एसईई उत्तीर्ण गरे पनि रोजगारीको अभावले गिटी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य रहेका छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जाने र बाल विवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालका 10 लोपोन्मुख जातिमध्ये पर्ने बनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता भने कमजोर देखिएको छ। सरकारबाट उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको भए पनि समुदायका लागि लाल पूर्जा र जीवनको आधार हुने रोजगारीको अवसर दिन सरकारले नसकेको देखिन्छ। सरकारले भूमिहीन र सुकुम्बासीका लागि कानूनी रूपमा प्रक्रिया अगाडि बढाइरहेको भए पनि संरक्षित क्षेत्रभित्र लाल पूर्जा वितरण गर्ने कानूनी व्यवस्था नहुनु र समुदायले स्थानान्तरण अस्वीकार गर्नुले यो समस्या झनै जटिल बन्दै गइरहेको छ।
अब इकोनोमिक न्युज। इटहरी उपमहानगरमा बजेट होलिडे सुरु भएको प्रति आपत्ति जनाउँदै नेकपा माओवादीले आन्दोलनको चेतावनी दिएको छ। इटहरी सरकारमा रहेका दलहरूले एकले अर्कोलाई दोष देखाउँदै समस्याबाट पन्छिन खोजेको भन्दै माओवादीले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। इटहरी उपमहानगरले आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याए पनि पास गर्न सकेको छैन। बजेट पास नहुँदा इटहरीमा बजेट होलिडे सुरु भएको छ। माओवादी केन्द्र इटहरीले विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म पनि 2080-81 को आर्थिक वर्षमा सम्पन्न उपमहानगरबाट सञ्चालित आयोजनाहरूको भुक्तानी गर्न इटहरी उपमहानगरपालिकाका कार्यालय असक्षम भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्तै माओवादीले इटहरीका मेयर हेमकर्ण पौडेलले पत्रकार एवं सञ्चारकर्मीमाथि लगाइएका आधारहीन आरोप तथा लाञ्छनाको घोर विरोध गरेको छ। माओवादीले उपमहानगरमा बढ्दो बेरुजुप्रति समेत आपत्ति जनाउँदै चिन्ता व्यक्त गरेको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा लक्ष्यको 94.12% राजस्व सङ्कलन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी इन्द्रराज सन्ज्यालले राजस्व बाँडफाट, आन्तरिक स्रोत र संघीय अनुदानबाट कुल 60 अर्ब 74 करोड 75 लाख 77 हजार राजस्व सङ्कलन भएको जानकारी दिएका हुन्। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख लेखा नियन्त्रक हरिप्रसाद उपाध्यायले आर्थिक मण्डी र कर सङ्कलनमा कमीका कारण लक्ष्य अनुसार राजस्व सङ्कलनमा कमी आएको बताएका छन्। प्रदेश सरकारले गएको आर्थिक वर्ष राजस्व बाँडफाटबाट 29 अर्ब 55 करोड 98 लाख राजस्व सङ्कलन हुने लक्ष्य लिएकोमा त्यसको 83% अर्थात् 24 अर्ब 53 करोड 40 लाख 30 हजार राजस्व सङ्कलन भएको छ। यस्तै प्रदेश सरकारको आन्तरिक स्रोतबाट 4 अर्ब 53 करोड 84 लाख 79 हजार राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यको 84.08% अर्थात् 3 अर्ब 81 करोड 58 लाख 21 हजार राजस्व सङ्कलन भएको सूचना अधिकारी सन्ज्यालले जानकारी दिएका छन्। संघीय सरकारबाट 15 अर्ब 57 करोड 56 लाख अनुदान प्राप्त हुने अनुमान गरिएकोमा त्यसको 76% अर्थात् 11 अर्ब 96 करोड 87 लाख 73 हजार अनुदान प्राप्त भएको उनको भनाइ छ। गत आर्थिक वर्षमा 2080-81 मा बागमती प्रदेशमा 39 अर्ब 22 करोड 12 लाख 47 हजार राजस्व सङ्कलन गरेको थियो।
मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2081-82 मा 15 अर्ब 93 करोड 11 लाख 66 हजार राजस्व सङ्कलन गरेको छ। यससँगै आर्थिक वर्ष 2080-81 मा 14 अर्ब 23 करोड 52 लाख 60 हजार र आर्थिक वर्ष 2079-80 मा 14 अर्ब 4 करोड 5 लाख 92 हजार राजस्व असुली भएको भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिएका छन्। आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 2081-82 मा कार्यालयले 1 अर्ब 69 करोड 59 लाख 6 हजार बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयले आर्थिक वर्ष 2081-82 मा 17 अर्ब 34 करोड 46 लाख 25 हजार राजस्व असुलीको लक्ष्य राखेको थियो। भन्सारका सूचना अधिकारी हुमागाईले लक्ष्यको तुलनामा 91.86% प्रगति भएको दावी गरेका छन्। नेपालको पूर्वी प्रवेशद्वार मानिएको काँकडभिट्टामा रहेको यो भन्सार हुँदै पेट्रोलियम पदार्थ, तरकारी, यातायातका साधन र तिनका पाटपूर्जा, खनिज उत्पादन, प्लास्टिकका कच्चा पदार्थ, कफी, दलहन, फलफुल, इलेक्ट्रिक मेसिनरी उपकरण, फलाम तथा फलामका सामग्री लगायतका वस्तु आयात हुने गरेको छ। त्यसैगरी निर्यात हुने प्रमुख वस्तुहरूमा अलैँची, फलामे पाता, चिया, प्लाइवुड, छुर्पी, अम्लिसो, भेनियर पाता, मोलासिस, सिमेन्ट, क्लिङ्कर, अदुवा लगायतका रहेका छन्।
अब इन्टरनेसनल न्युज। आम आदमी पार्टी आप काङ्ग्रेससँगको गठबन्धनबाट बाहिरिएको छ। आप काङ्ग्रेससँगको इन्डिया गठबन्धनको सरकारबाट बाहिरिएको घोषणा गरेको हो। आपका राज्यसभा सांसद सञ्जय सिंहले आप इन्डिया गठबन्धनको हिंसा नरहेको घोषणा गरेका हुन्। आपले भाजपा र काङ्ग्रेसमाथि गोप्य सम्झौता गरेको आरोप समेत लगाएको छ। पार्टीले यो गठबन्धन 2024 को लोकसभा चुनावको लागि मात्रै बनेको समेत दावी गरेको छ। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारबाट आम आदमी पार्टी आप बाहिरिएको छ। आपका राज्यसभा सांसद सञ्जय सिंहले कंग्रेससँगको इन्डिया गठबन्धनबाट बाहिरिएको घोषणा गरेका हुन्। आपले विपक्षी दलहरूको यो गठबन्धनबाट आफूलाई अलग गर्दै पार्टीले यो गठबन्धन सन् 2024 को लोकसभा चुनावका लागि मात्र बनेको बताएको छ। यसका साथै आपले भारतीय जनता पार्टी भाजपा र कंग्रेसमाथि गोप्य सम्झौता गरेको आरोप पनि लगाएको छ। आपले हारको दोष कंग्रेसलाई लगाएको छ भने कंग्रेसले आपको आरोपलाई नकार्दै आफूलाई स्वतन्त्र रूपमा चुनाव लड्ने अधिकार रहेको बताएको छ। आपका राज्यसभा सांसद सिंहले कंग्रेसको भूमिकामाथि तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। इन्डिया गठबन्धनको सबैभन्दा ठूलो दल कंग्रेस हो, तर कंग्रेसले नेतृत्वकारी भूमिका निर्वाह गर्यो त भन्दै उनले प्रश्न उठाएका छन्। साथै उनले गठबन्धनलाई बच्चाहरूको खेल नभएको दावी गरेका छन्। शनिबारदेखि सुरु भएको संसदको बर्खे अधिवेशन अघि इन्डिया गठबन्धनले बैठक बोलाएको छ, तर आपले उक्त बैठकमा सहभागी नहुने बताएको छ। सन् 2024 को लोकसभा चुनावमा अपेक्षित नतिजा नआएपछि आपको ठूलो गढ मानिने दिल्लीमा सन् 2025 को विधानसभा चुनावमा पार्टीलाई ठूलो धक्का लागेको थियो। सन् 2024 को लोकसभा चुनावमा अपेक्षित नतिजा नआएपछि आपको ठूलो गढ मानिने दिल्लीमा सन् 2025 को विधानसभा चुनावमा पार्टीलाई ठूलो धक्का लागेको थियो। सन् 2015 र 2020मा 60 भन्दा बढी सिट जित्ने आप यो वर्ष 22 सिटमा सीमित रह्यो। अरविन्द केजरीवाल, मनिष सिसोदिया र सत्येन्द्र जैन जस्ता ठूला नेताहरू पनि पराजित भएका थिए। सन् 2027मा हुने पन्जाब विधानसभा चुनावमा आप र कंग्रेसबीच सिधा भिडन्त हुनेछ। दिल्लीमा हारपछि आपले हालै पन्जाबको लुधियाना वेस्ट र गुजरातको सिवादर उपचुनाव एक्लै जित्दै कंग्रेस र बीजेपी दुवैलाई चुनौती दिन सक्ने क्षमता देखाएको छ। कंग्रेसले भने सञ्जय सिंहको टिप्पणीबारे औपचारिक प्रतिक्रिया नदिए पनि पार्टी निकट नेताहरूले आपको हार यसको आन्तरिक रणनीति र नेतृत्वको कमजोरीका कारण भएको हो भन्ने तर्क गरेका छन्। आम आदमी पार्टी सन् 2011 को अन्ना आन्दोलनबाट जन्मिएको दल हो, जसले आफ्नो छवि कंग्रेस र बीजेपी दुवैबाट समान दूरीमा राखेर सफा राजनीतिको रूपमा प्रस्तुत गरेको थियो। तर सन् 2024 को लोकसभा चुनाव अघि इन्डिया गठबन्धनमा सामेल भएपछि आपको यो तटस्थ पहिचान कमजोर भएको विश्लेषकहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
बसोबासको हिसाबले उत्कृष्ट सहरहरूको सूचीको पहिलो नम्बरमा डेनमार्कको कोपनहेगन परेको छ। ग्लोबल लिभेबिलिटी इन्डेक्स 2025 अनुसार अस्ट्रियाको राजधानी भियना सहरलाई पछि पार्दै कोपनहेगन पहिलो नम्बरमा आएको हो। यस वर्ष दोस्रो नम्बरमा पुगेको भियना 13 वर्षदेखि लगातार यो सूचीको पहिलो नम्बरमा थियो। सूचीको तेस्रो नम्बरमा स्विजरल्यान्डको ज्युरिक, चौथौमा अस्ट्रेलियाको मेलबर्न, पाँचौमा स्विजरल्यान्डको जेनेभा, छैठौमा अस्ट्रेलियाको सिडनी, सातौमा जापानको ओसाका, आठौमा न्युजिल्यान्डको अकल्यान्ड, नौमा अस्ट्रेलियाको एडिलेड र दशौमा क्यानाडाको भ्यान्कुभर रहेको छ। जापानको ओसाका उत्कृष्ट 10मा पर्न सफल एकमात्र एसियाली देशको सहर हो। यो सहरले स्थायित्व, स्वास्थ्य सेवा र शिक्षा विधामा यसले सम्पूर्ण अङ्क प्राप्त गरेको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, स्थायित्व, वातावरण, भौतिक पूर्वाधार लगायत आवासका लागि हुनुपर्ने सूचकहरूका आधारमा संसारमा उत्कृष्ट सहर घोषणा गर्ने गरेको EIUले जनाएको छ। The Economist Intelligence Unit EIUले संसारभरिका सहरहरूको वरीयता क्रम सहितको सूची तयार पार्दै आएको छ। त्यसका लागि सबैभन्दा आरामदायी र सुरक्षित सहरहरू निर्धारण गर्न विभिन्न तथ्याङ्कहरूलाई आधार मान्ने गरिन्छ। अब स्पोर्ट्स न्युज। बंगलादेशमा जारी दक्षिण एसियाली फुटबल महासंघ साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 8-0 फराकिलो गोल अन्तरले पराजित गरेको छ। नेपालका लागि मिना देउवा र पूर्णिमा राईले ह्याट्रिक गोल गरेका थिए भने समीक्षा मगर र कुसुम खतिवड़ाले एक एक गोल गरेका थिए। पहिलो खेलमा पनि नेपालले भुटानलाई 6-1 गोलले पराजित गरेको थियो। एक रिपोर्ट।
20 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले भुटान विरुद्ध 8-0 को शानदार जित हासिल गरेको छ। शनिबार बंगलादेशको राजधानी ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा भएको खेलमा स्ट्राइकर द्वय पूर्णिमा राई र मिना देवाको ह्याट्रिक गरेका हुन्। नेपालका लागि पूर्णिमा र मिनासँगै मिडफिल्डर समीक्षा मगर र वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेकी कुसुम खतिवड़ाले पनि गोल थपे। फराकिलो जितको लक्ष्यसहित मैदान उत्रिएको नेपालले उपाधि समीकरणबाट बाहिरिसकेको भुटान विरुद्ध 44 सेकेन्डमै पहिलो गोल गरेको थियो। रक्षक सरिता नाथले बक्सभित्र डेलिभर गरेको बललाई भुटानी सेन्टर ब्याक सोनेम छोडेनले क्लियर गर्न खोजेकी थिइन्, तर उनको क्लियरेन्स फितलो रहन पुग्यो, जसको फाइदा मिनाले लिइन्। मिनाले भली मार्फत गोलकिपर पेमा योङजुमलाई बिट गरिन्। यो गोल जारी प्रतियोगिताकै सबैभन्दा छिटो गोल हो। यसअघि बंगलादेशी मिडफिल्डर सपना रानी र भुटानी मिडफिल्डर केल्देन याङमोले 2 मिनेटभित्र गोल गरेका थिए। दुवै गोल श्रीलङ्का विरुद्ध सम्भव भएका थिए। त्यसपछि नेपालले 9औं मिनेटमा अग्रतालाई दोबर बनायो। श्रीलङ्का विरुद्धको पछिल्लो खेलमा 2 गोल गरेकी सेन्ट्रल मिडफिल्डर समीक्षा मगरले बललाई जाली चुमाइन्। फेरि त्यसको 3 मिनेटपछि नेपालले तेस्रो गोल गर्यो। खेलको 23औं मिनेटमा सेन्ट्रल मिडफिल्डर सुशीला केसीको सुन्दर थ्रु पासलाई मिनाले गजबले सदुपयोग गरिन् र नेपाल 4-0 गोल अन्तरले अघि बढ्यो। फेरि पहिलो हाफको इन्जुरी समयमा पूर्णिमाले व्यक्तिगत दोस्रो गोल गरिन्। खेलको 63औं मिनेटमा फरवार्ड कुसुम खतिवड़ाले नेपाललाई 7 गोलको अग्रता पुर्याइन्। दोस्रो हाफमा पूर्णिमालाई प्रतिस्थापन गर्दै मैदान प्रवेश गरेकी कुसुमले सुक्रियाको पासमा सहज गोल गरिन्। 1 मिनेटपछि सुक्रियाकै कटब्याकमा मिनाले व्यक्तिगत तेस्रो गोल गरिन्। प्रतियोगितामा मिनाको यो व्यक्तिगत दोस्रो ह्याट्रिक हो। यसअघि मिनाले श्रीलङ्का विरुद्धको पहिलो खेलमा पहिली ह्याट्रिक गरेकी थिइन्। जितसँगै नेपालले भुटान विरुद्ध क्लिन स्वीप गर्न सफल भएको छ। पहिलो खेलमा नेपालले भुटानलाई 6-0 ले हराएको थियो। लगातार दोस्रो फराकिलो जितसँगै नेपालले उपाधि सम्भावनालाई जीवितै राखेको छ। 5 खेलमा 12 अङ्क जोडेको छ। 4 टोलीको सहभागिता रहेको प्रतियोगिता डबल राउन्ड रोबिन पद्धतिमा भइरहेको छ। समूहको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेमा आन्तरिक कलह बढ्दो, विधान संशोधनको विषयमा नेताहरू असन्तुष्ट, पुनरागमनको घोषणा गरेकी पूर्व राष्ट्रपतिलाई रोक्ने प्रयास तीव्र। राप्रपालाई कसैले फुटाउन नसक्ने अध्यक्ष लिङ्गदेनको दावी, विधान विपरीत एकल निर्णय गरेको भन्दै पार्टी अध्यक्षप्रति नेताहरूको तीव्र असन्तुष्टि। मकवानपुरको मनहरीका लोपोन्मुख बनकरिया समुदायलाई सरकारले उपलब्ध गराएको जग्गाको समय सीमा सकिँदै 24 घरधुरीलाई स्थानान्तरणको समस्या। बसोबासको हिसाबले उत्कृष्ट सहरको सूचीमा भियनालाई उछिन्दै डेनमार्कको कोपनहेगन पहिलो नम्बरमा, एसियाली मुलुकबाट जापानको ओसाका उत्कृष्ट 10 भित्र पर्न सफल। र साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिपमा नेपालद्वारा भुटान 8-0 गोल अन्तरले पराजित। नेपालका लागि मिना देउवा र पूर्णिमा राईको ह्याट्रिक।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।